मानवमा कतिको चाहिँ सर्ने चान्सेसहरू केही हुन्छ कि ठ्याप्पै सर्दै सर्दैन कि अथवा किनभने पछिल्लो समय
मानवमा सर्दैन, यो जुनोटिक होइन। अरू पशुमा पनि सर्दैन यो चाहिँ।
यो भएको चाहिँ के छ भनेदेखि पछिल्लो समय के पनि भनिन्छ भने दुध भएको चिया खाने कि नखाने त, किनभने दुध भएको चिया अब अहिले यत्रो लम्पी भाइरसको लम्पी स्किनको चाहिँ रोग देखा परेको छ भनेर भनिएको छ, दुध चाहिँ सकेसम्म अभोइडै गरौँ भन्ने किसिमको चाहिँ मिल्क या मिल्क प्रडक्ट चाहिँ अभोइड गरौँ भन्ने किसिमको पनि
सहकारीको किसानहरूले रोहनजीले सोधेको जस्तै प्रश्नहरू चाहिँ धेरै सहकारीको किसानहरूले सोध्नुहुन्छ, कलेक्टरहरूले चाहिँ यो दुध खान मिल्ने हो कि होइन। यो मजासँग चाहिँ किसानहरूलाई चाहिँ म के आग्रह गर्छु भने मजासँग यसको दुध खान मिल्छ, तर एउटा कन्डिसन छ लम्पी स्किनको चाहिँ। हामीले एन्टिबायोटिक दिइराखेका छौँ, त्यसलाई चाहिँ उपचार गरिराखेका छौँ र कुनै हर्मोनहरू हामीले दिइराखेका छौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले दुध दोहेर खान मिल्दैन। तर जनरली चाहिँ यो रोग चाहिँ मान्छेमा सर्ने रोग होइन, त्यो भएर यो फेरि गाई भैँसी बाहेक अरूमा सर्ने रोग पनि होइन फेरि यो। त्यो भएर
अहिले पछिल्लो समय देखेको पनि गाई भैँसीमा मात्रै हो,
गाई भैँसीमा मात्रै हो, यो अरूमा सर्दै सर्दैन। यसको चाहिँ स्पेसिफिक होस्ट भनेको चाहिँ गाई भैँसी मात्रै हो।